संघीय चुनावमा झण्डै बहुमत पाएको रास्वपाले स्थानीय तहको चुनाव अभियान सुरु गरेको छ। रास्वपाले पालिकाको चुनावलाई लक्षित गर्दै स्थानीय तह उम्मेद्वार क्लब गठन गर्ने भएको छ, जहाँ इच्छुक उम्मेद्वारहरूबाट आवेदन आह्वान गर्ने नयाँ प्रस्ताव पनि अघि सारेको छ। रास्वपाले वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन गर्ने भएको छ। आइतबार बसेको सचिवालय बैठकले आगामी वैशाख 15 देखि जिल्ला अधिवेशन गर्ने निर्णय गरेको हो। रास्वपाका प्रवक्ता मनिष झाले यस्तो जानकारी दिनुभएको हो। रास्वपाको 76 जिल्लामा जिल्ला कार्य समिति र डोल्पामा तदर्थ समिति छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सोमबार बस्ने केन्द्रीय समिति बैठकका लागि 9वटा एजेन्डा तय गरेको छ। पार्टी प्रवक्ता मनिष झाका अनुसार बैठक विशेष गरी सांगठनिक सुदृढीकरण, आउँदो महाधिवेशनको तयारी र नीतिगत सुधारमा केन्द्रित हुनेछ। सोमबारको बैठकको सुरुमा पार्टीका अहिलेसम्मका गतिविधिहरूको ब्रिफिङ गरिने र त्यसपछि 20 जना केन्द्रीय सदस्यहरूलाई जनस्तरको रिपोर्टिङका लागि जनहित 2 मिनेटको समय उपलब्ध गराइने प्रवक्ता झाले जानकारी दिनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।